तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
हाम्रो देशको प्रकृति र पर्यावरणको बारेमा कुराकानी गर्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
ज्ञान ज्योति सेगमेन्टमा हामी हर्मन बेकरीको बारेमा ज्ञान र ज्योतिले बनाएको भिडियो हेर्नेछौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवबाट पेपर ह्यान्ड बर्ड बनाउन सिक्नेछौँ।
र अन्तमा जेआरएम क्लब सेगमेन्टमा साथीहरूका सृजनाहरू हेर्नेछौँ। त्यसैले हेर्दै गर्नुहोला
खुशीको संसार।
Hi friends, स्वागत छ कार्यक्रम खुशीको संसारमा।
hello, मैले पनि नमस्कार गरेँ है साथीहरू, म हुँ खुश, यो संसारको खुसी। र साथीहरू, एक हप्तापछि फेरि यसरी कार्यक्रमको सेटमा दिदीसँगै हुन पाउँदा म एकदमै खुसी छु।
र साथीहरू, म पनि खुससँगै मिलेर कार्यक्रम सञ्चालन गर्न पाउँदा एकदमै खुसीको महसुस गरिरहेकी छु। र आज हामीहरू कार्यक्रममा हाम्रो प्यारो जन्मभूमि नेपालको बारेमा रोचक कुराकानी गर्न जाँदैछौँ।
ओहो, हाम्रो देशको बारेमा राम्रा राम्रा कुरा जान्न पाउनु त हाम्रो लागि सौभाग्यको कुरा हो दिदी।
पक्कै पनि खुश, यस बारेमा थप कुराकानी गर्नेछौँ। थाहा छ नि होइन साथीहरू,
यो संसार हो खुशीको, यो हो हामी सबैको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारमा।
अनि दिदी, अघि भन्दै हुनुहुन्थ्यो नि हाम्रो देशको बारेमा चाख लाग्दो कुराकानी गर्ने भनेर।
पक्कै पनि खुश, म भन्ने छु, तर त्यो भन्दा अगाडि कार्यक्रममा तपाईँले हामीलाई एउटा जोक सुनाउनु पर्छ नि, तयार हुनुहुन्छ?
तयार छु दिदी, जोकको बारेमा त चिन्तै नगर्नुहोस् न, बरु सुनिहाल्नुहोस्। एउटा शिक्षकले कक्षामा विद्यार्थीलाई गाईको चित्र बनाउन दिनुभएछ, तर रामले बाहेक सबैले राम्रो चित्र बनाएछन्। त्यो देखेर शिक्षकले रामलाई सोध्नु भएछ, राम तिमीले किन गाईको चित्र नबनाएको? अनि रामले भनेछ, गाई त बनाएको थिएँ नि सर, तर हजुरले दाम्लो र किला बनाउनु भन्नुभएको थिएन, त्यसैले गाई त हिँडिहाल्यो नि। त्यो सुनेर सर र अरू विद्यार्थी अक्क न बक्क भए।
रामे त निकै छट्टु रहेछ नि, सरलाई समेत उल्लु बनायो है। यो फनी जोकको लागि धेरै धन्यवाद खुश।
You are welcome दिदी। र अब चाहिँ हामी कार्यक्रमको विषयमा प्रवेश गरौँला कि कसो दिदी?
हुन्छ खुश, तर उभिँदा उभिँदा थकाइ नै लागिसक्यो, त्यसैले पहिला बसौँ अनि बाँकी कुराकानी गरौँला, हुँदैन?
मनकै कुरा गर्नुभयो दिदी हजुरले, लजाउँ बस्नलाई।
आउनुहोस् खुश।
हस् दिदी,
बस्नुहोस्।
धन्यवाद दिदी।
ल खुश, भन्नुहोस् त, तपाईँलाई हाम्रो देशको सबैभन्दा राम्रो पक्ष के लाग्छ?
खासमा सबै कुरो राम्रो लाग्छ, तर ठ्याक्कै यही हो भन्न चाहिँ अलिक गाह्रो भयो दिदी मलाई त।
हो र खुश, हाम्रो देश साह्रै सुन्दर छ, यहाँका सबै चिजहरू राम्रा छन्, चाहे हिमाल, चाहे पहाड, चाहे तराई अथवा चाहे मानिसहरू, चाहे पर्यावरण नै किन नहोस्, सबै अतुलनीय नै छन्।
यहाँ सुन्नुहोस् न दिदी, हाम्रो देशका खोला नाला वन जङ्गलहरू पनि कम्ती राम्रा छन् र भन्नुहोस् त।
पक्कै पनि यहाँको वातावरण, खोला नाला, वन जङ्गल सबै नै उत्कृष्ट छन्। अनि अर्को कुरा खुश, वन जङ्गल र जलस्रोतमा हामी धेरै नै धनी पनि छौँ। यहाँको अपार वन जङ्गल र जल सम्पदाको प्रयोग गर्ने हो भने नेपालको आर्थिक विकासमा ठुलो टेवा पुग्ने विश्वास गरिन्छ र देश विकासका लागि नदी नालाहरूबाट विद्युत उत्पादन गर्ने र वन जङ्गलमा पाइने जडीबुटीहरू विदेश पठाई विदेशी मुद्रा समेत कमाउन सकिन्छ।
हो दिदी, त्यो त मैले पनि कता कता सुनेको थिएँ। खासमा यसबारेमा अझ राम्रोसँग बताउनुहोस् न मलाई प्लिज।
ल सुन्नुहोस्, जडीबुटी त केही मात्रामा मात्रै पहिलेदेखि विदेशमा बिक्री गरिँदै आएको थियो, तर बिजुली चाहिँ बल्ल बिक्री गर्न सुरु भएको छ, तर त्यो पनि निकै कम मात्रामा।
हस्। हो।
अनि अर्को कुरा थाहा छ?
के दिदी?
नेपालमा रहेका 6000 भन्दा बढी नदी नालाहरूबाट झन्डै 83,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने तथ्य पत्ता लागेको पनि धेरै वर्ष भइसक्यो। तर विडम्बना, आजसम्म 3000 भन्दा कम मात्रामा बिजुली निकालिएको छ।
हो।
यदि सबै नदी नालाबाट बिजुली निकालेर अरू देशहरूलाई बेच्ने हो भने त हामी छिट्टै नै धनी बन्न सक्छौँ।
ला। हो र दिदी, त्यस्तो भयो भने त जताततै जलविद्युत र सौर्य केन्द्र हुन्थ्यो होला न अघि दिदी?
पक्कै पनि खुस। पानी, हावा र सूर्यको प्रकाश नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। र एउटा कुरा त तपाईँलाई थाहै होला, नवीकरणीय ऊर्जाका स्रोतहरूमा हामी विश्वकै धेरै धनी देश हौँ।
हजुर। त्यो त हो दिदी, नेपाल जस्तो डाँडै डाँडा र पातला बस्तीहरू भएको ठाउँमा जहाँबाट पनि बिजुली निकाल्न त गाह्रो छँदै छैन नि।
हो नि खुस, वैज्ञानिकहरूले सूर्यको ताप र प्रकाशबाट पनि बिजुली निकाल्ने प्रविधिको विकास गरेका छन् र यस प्रविधिको उपयोग गरेर पनि नेपालमा अथाह बिजुली निकाल्न सक्छौँ भन्ने एउटा अध्ययनले देखाएको छ।
हो।
र एउटा स्वतन्त्र अध्ययनले यस्तो पनि देखाएको छ कि घामबाट हाम्रो देशमा करोडौँ मेगावाट बिजुली निकाल्न सकिन्छ।
ए। ओहो, त्यस्तो गर्न सके त हाम्रो देशमा ऊर्जा त वाल छ्याल नै हुन्थ्यो होला। अनि जताततै विद्युतीय गाडी र अरू के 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 हुन्थ्यो होला।
पक्कै पनि मोर द्यान इनफ नै हुन्छ नि खुस।
हो।
झन् विद्युतीय गाडी भयो भने त वातावरण प्रदूषण पनि हुँदैन र पर्याप्त मात्रामा बिजुली निकाल्न सकेमा विभिन्न उद्योग र कल कारखाना खोलेर सबै नेपाली युवाहरूलाई स्वदेशमै काम दिन पनि सकिन्छ।
हुँदैन। हो।
अनि त पैसा कमाउन विदेश जानै परेन।
परेन।
के कसो खुस?
साँच्चै हो नि दिदी, त्यस्तो भइदिए त कति राम्रो हुन्थ्यो नि। र दिदी, अहिले संसारबाटै पुराना ऊर्जाका स्रोतहरू घट्दै गएका छन् रे भनेर मैले सुन्दै आएको छु। यसबारेमा मलाई केही बताउनुहोस् न दिदी, प्लिज।
हुन्छ, म भनिहाल्छु नि।
हस् दिदी।
सारा संसारमा भएका पुराना ऊर्जाका स्रोत बिस्तारै रित्तिँदैछन्। यसको विकल्पको रूपमा नवीकरणीय ऊर्जाका स्रोतहरूको उपभोग गर्ने चलन बढेको छ।
हजुर।
त्यसमाथि झन बिजुलीबाट चल्ने सवारी साधन र कल कारखाना बनाउने अभियान नै चलिरहेको छ।
हजुर।
हामी आशा गरौँ कि अबको केही दशकमा यी पुराना ऊर्जाका स्रोत रित्तिँदै गर्दा नयाँ ऊर्जाका स्रोतको उपयोग बढेर जानेछ।
हस्। त्यो त एकदमै राम्रो कुरा हो दिदी। तर अर्को प्रसङ्गमा मलाई हाम्रो देशको हावापानीको बारेमा पनि जान्ने इच्छा छ। कृपया मैले बुझ्ने गरी बताइदिनुहोस् न दिदी।
हुन्छ खुस, हाम्रो देशको वातावरण पनि उत्तिकै रोचक छ।
हस्।
तराईमा गर्मी, पहाडमा ठिक्कको मौसम छ र हिमालमा भने हिउँ ठपक्कै छ।
हजुर। हो।
तर रोचक कुरा, नेपालको उत्तर दक्षिण लम्बाइ करिब 200 किलोमिटर भए पनि वातावरण चाहिँ धेरै फरक छ। यो चाहिँ सारा संसारको लागि अर्को आश्चर्यको कुरा छ।
हो।
अर्को कुरा खुस, तराईमा पाइने वनस्पति, सागपात र अनाज पहाड र हिमालमा पनि हुन्छ।
हजुर।
यो कुरा पनि चाखलाग्दो छ।
त्यो त हो नि दिदी, तराईमा पनि धान पाइन्छ अनि हिमाली जिल्ला जुम्लामा पनि धान पाइन्छ, जुन अनौठो कुरा हो।
एकदमै ठिक हो, किनकि जुम्ला विश्वको सबैभन्दा अग्लो ठाउँमा धान फल्ने स्थान हो। यस्तै हामीले गर्व गर्ने धेरै कुराहरू छन्।
हो। हजुर।
तीमध्ये यहाँका लगभग 70% मानिसहरू कृषि पेसामा निर्भर छन्। हिमाल, पहाड र तराई सबैतिर खेतीयोग्य उर्वर जमिनहरू छन्। हिमाली प्रदेशमा हिउँ पर्ने हुनाले त्यहाँ धेरै बाली नाली उत्पादन नहुने भए पनि जौ, उवा, फापर जस्ता खाद्यान्न फल्छन् र पहाडी भेगमा बारीमा मकै, भटमास, गहुँ, कोदो जस्ता बाली नाली उत्पादन गरिन्छ।
वाउ, कस्तो संयोग! संसारको अग्लो धान फल्ने ठाउँ पनि नेपालमा र अग्लो हिमाल पनि नेपालमै। त्यसैले त मलाई नेपाली हुनुमा गर्व लाग्छ।
पक्कै पनि हो खुस।
अनि दिदी, हाम्रो देशका पर्यटकीय स्थानको बारेमा पनि बताउनुहोस् न प्लिज।
हुन्छ, यहाँ सुन्नुहोस्।
हस् दिदी।
मानिसलाई गाँस, बाँस र कपास पछिको अर्को महत्त्वपूर्ण कुरा भ्रमण र मनोरञ्जन हो।
हो।
भ्रमणले मानिसलाई व्यवहारिक ज्ञान दिन्छ।
ए।
भनिन्छ नि, सुनेको कुरा भन्दा देखेको कुरा धेरै पछिसम्म स्मरणीय हुन्छ। त्यही भएर नेपालको अथाह प्रकृतिको भण्डारमा संसारका धेरै मानिसहरूले घुमेर मजा लिइरहेका छन्।
हो दिदी, त्यही भएर त हाम्रा प्रमुख पर्यटकीय स्थानलाई जसरी पनि जोगाउनु पर्छ भनेर बेला बेलामा आवाज उठ्ने गरेको छ।
वाउ, सही कुरा गर्नुभयो।
आज दिदीले नेपालको बारेमा धेरै कुरा सिकाउनु भयो। कति त मलाई थाहा थियो, तर कति त मलाई थाहै थिएन। धेरै धेरै धन्यवाद दिदी, साह्रै राम्रो कुरा बताउनु भयो।
You welcome खुश।
हस् दिदी।
र साथीहरू, तपाईहरूले पनि हाम्रो देशलाई माया गर्नुहोला र प्राकृतिक सम्पदालाई संरक्षण गर्नुहोला भन्ने म सन्देश दिन चाहन्छु।
हो, एकदमै असल कुरा गर्नुभयो दिदी हजुरले।
र साथीहरू, यसै गरी फन गर्दै सिक्ने क्रममा अबको पालो भएको छ ब्रेकको। ब्रेकपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
तर साथीहरू, त्योभन्दा अघि कार्यक्रमको बारेमा तपाईहरूका केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल वा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। ठेगाना रहेको छ खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ khushikosansar@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1लाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
Hello, hello friends, welcome to our new segment Gyan Jyoti.
Hi friends, स्वागत छ तपाईहरू सबैजनालाई कार्यक्रम खुशीको संसारको यो नयाँ सेगमेन्टमा। आज ज्ञान र म तपाईहरूसँग भेट्न आइपुगेका छौँ।
हो नि ज्योति, साथीहरूसँग यसरी भेट्न पाउँदा म निकै खुसी छु। र आज हामी हर्मन बेकरीमा बेकरी बनाउने तरिका हेर्न जाँदैछौँ।
हो र ज्ञान? ए, उसो भए एउटा कुरा भनौँ?
के कुरा हो भन न।
तिमीलाई बेकरी आइटम खुब मनपर्छ कि क्या हो?
हो, मनकै कुरा भन्यौ ज्योति। बेकरी आइटम भनेपछि म त भुतुक्कै हुन्छु भने।
उसो भए आज हामीलाई हर्मन बेकरीमा बेकरी आइटम कसरी बनाइन्छ त्यसबारेमा बताउँछौ त?
भइहाल्छ नि ज्योति, किन नबताउनु। कफी सप तथा बेकरी क्याफेमा हामीले खाने केक लगायत अन्य कुकिज आइटमहरू कसरी बनाइन्छ, आज हामी यस्तै बेकरी उत्पादन स्थल हर्मन बेकरीको बारेमा केही कुरा हेर्नेछौँ। तयार छौ होइन त ज्योति, हेर्न र सुन्नलाई?
म त एकदमै तयार छु।
बेकरी उत्पादन एक कला तथा विज्ञान हो र ज्योति, भिन्न भिन्न प्रकारका बेकरी तथा कुकिज बनाउनका लागि भिन्न भिन्नै सामग्री तथा प्रक्रिया हुन्छन्।
हो नि, यो पनि ठूलो कला हो जुन अत्यावश्यक सेवा अन्तर्गत पर्दछ।
एकदम ठिक ज्योति। अब हामी ब्राउन ब्रेड बनाउने प्रक्रिया हेर्नेछौँ। सर्वप्रथम कति मात्राको बेकरी बनाउन पर्ने हो सोही आधारमा पिठो लिइन्छ अनि त्यसकै अनुपातमा चिनी, नुन र ग्लुकोटिन पाउडर मिसाइन्छ। त्यसपछि उक्त मिश्रणलाई यो आधुनिक भाँडामा हालिन्छ, जहाँ पानी लगाएर अन्य मिश्रणसँग राम्ररी मिसाउने काम हुन्छ। पिठो राम्ररी मिसाएर नरम भएपछि अब यसलाई टेबलमा ल्याइन्छ र यसरी गोलो गोलो आकार दिइन्छ। त्यसपछि यसलाई सिलिन्ड्रिकल सेप दिइन्छ अनि यिस्ट फर्मेन्टेसन हुनका लागि 30 मिनेटसम्म यसरी छोपेर राखिन्छ। यो अवधिमा पिठो फुल्दछ, जसलाई प्रोभिन भनिन्छ। त्यसपछि ससाना कन्टेनरमा राखिएका ती डल्लाहरूलाई बेकिङ मेसिन अथवा ओभनमा लगेर राखिन्छ। करिब 210 देखि 225 डिग्री फरेनहाइट तापक्रममा बेक हुन अथवा पाक्न दिइन्छ। पाकिसकेपछि यो ब्रेडलाई स्लाइसिङ तथा प्याकिङका लागि पठाइन्छ। गुणस्तरीय प्लास्टिकका पत्रमा राखेपछि ब्रेडलाई प्याकिङ गरिन्छ। अन्तमा यसरी बेकरी तयार भएर बिक्रीका लागि बजारमा पठाइन्छ। बुझ्यौ?
बुझे। कस्तो राम्रो ज्ञान। यो ब्रेड देख्दा त खाउँ खाउँ लागिसक्यो भन्या।
खाउँ खाउँ लागेको भए हर्मनमा गएर किनेर ल्याउ न त।
कुनै दिन म पनि बेकरी आइटम किन्न जानेछु र एक झोला किनेर ल्याउनेछु। धन्यवाद ज्ञान, साह्रै राम्रो तरिकाले हर्मन बेकरीमा बेकरी बनाउने तरिका देख्ने अवसर दिएकोमा।
Welcome ज्योति। तर आजको लागि हाम्रो समय सकिन लागिसक्यो। आगामी दिनहरूमा पनि हामीलाई काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
Wow, यो सेगमेन्ट हेरेर त हर्मन बेकरीको बारेमा धेरै कुरो थाहा पायौँ। अब आउने मेरो जन्मदिनमा मैले आमालाई यही बेकरीमा गएर केक ल्याउनु भन्ने छु।
धेरै राम्रो खुस। र साथीहरू, यसै गरी फन गर्दै सिक्दै जाने क्रममा अब पालो भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
Art and craft.
आज हाम्रो साथी देवले नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
हो,
खुस, तपाईँलाई यसको बारेमा थाहा छ?
किन थाहा नहुनु दिदी, आज हामीलाई आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवले पेपर ह्यान्ड बर्ड बनाउन सिकाउँदै हुनुहुन्छ। त्यसैले आउनु स्वागत गरौँ हाम्रो साथी देवलाई। You are welcome Dev.
You welcome, Dev.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा नयाँ क्राफ्ट लिएर। र आज हामी बनाउन गइरहेका छौँ सर्कल बर्ड। र सर्कल बर्डको लागि हामीलाई चाहिन्छ पेपर, ग्लु, कम्पास, सिजर अनि मार्कर। सबैभन्दा पहिला हामी पेपरलाई लिन्छौँ र कम्पासको सहायताले त्यसमा सर्कल बनाउँछौँ। हामीसँग पेपरको दुईवटा साइज छ, एउटा ठुलो र एउटा त्योभन्दा अलिकति सानो। र सबैभन्दा पहिला हामी ठुलो सर्कल बनाउँछौँ र व्हाइटमा त्योभन्दा सानो सर्कल बनाउँछौँ। यसरी सर्कल बनाइसकेपछि हामी सिजरको सहायताले त्यसलाई काटेर निकाल्छौँ। र अब हामी ठुलो सर्कललाई हाफ फोल्ड गर्छौँ र सानो सर्कललाई पनि हाफ फोल्ड गर्छौँ। र अब हामी व्हाइट सर्कललाई यसरी अलिकति काट्छौँ र काटिसके पछाडि ब्ल्याक सर्कलको माथि यसरी पेस्ट गर्छौँ। त्यसपछि अब हामी व्हाइट पेपरले बर्डको नेक बनाउँछौँ। त्यसको लागि यो वेस्टेज पेपरलाई हामीले लिन सक्छौँ र यसलाई हामी अब पेस्ट गरिदिन्छौँ। यसरी यसलाई पनि हामी माथितिरै फर्काउँछौँ। अब हामीलाई फेरि वेस्ट पेपरबाट हामी बर्डको टेल बनाउँछौँ। त्यसको लागि हामी यसरी काट्छौँ यसलाई र यसलाई पनि यसरी नै हामी पेस्ट गर्छौँ जसरी हामीले नेक पेस्ट गरेको छौँ। र अब हामीलाई चाहिन्छ बर्डको हेड र हेडको लागि हामी लिन्छौँ सानो सर्कल चाहिन्छ हामीलाई। त्यही भएर हामीले सेलो टेपको सर्कल अथवा ग्लु स्टिकको टपको सर्कल बनाउन सक्छौँ। र यसरी डबल पेपर राखेर हामी यसलाई मार्क गर्छौँ सर्कल र यसलाई हामी काटेर निकाल्छौँ। र अब हामीलाई चाहिएको छ बर्डको पिक र त्यसको लागि हामी लिन्छौँ व्हाइट पेपर। त्यसको लागि हामी यसरी काट्छौँ यसलाई र त्यसलाई हामी यसरी बाहिरबाट पेस्ट गरिदिन्छौँ हेडमा। र अब हामीलाई चाहिन्छ बर्डको आँखा र त्यसको लागि पनि हामी सानो व्हाइट पेपरमा सर्कल मार्क गर्छौँ र यसलाई काट्छौँ र यसलाई हामी यसरी हेडमा पेस्ट गर्छौँ र मार्करको सहायताले आइजको बिचमा सानो ब्ल्याक डट बनाउँछौँ र यसरी हाम्रो सर्कल बर्ड रेडी भएको छ। र यसलाई हामीले विभिन्न कलरमा चाहिँ बनाउन सक्छौँ। र आशा छ साथीहरू यहाँहरूले सजिलैसँग अब सर्कल बर्ड घरमा अथवा स्कुलमा बनाउन सक्नुहुनेछ। र आजको लागि यति नै गर्दै अर्को हप्ता फेरि नयाँ क्राफ्टका साथ उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।
वाउ, कति राम्रो पेपर ह्यान्ड बर्ड बनाउन सिकाउनु भयो देवले हामीलाई। र दिदी, पेपर ह्यान्ड बर्ड सिक्न पाउँदा मलाई त अहिले नै बनाउ बनाउ लाग्यो।
खुस, म पनि यस्तै पेपर ह्यान्ड बर्ड घरमा गएर मेरा भाइ बहिनीलाई बनाउन सिकाउने छु र सम्भव भए अर्को हप्ता आउँदाखेरि तपाईँलाई पनि ल्याएर देखाउने छु।
हजुर, ओके दिदी, ओके दिदी, हुन्छ दिदी।
हुन्छ? र साथीहरू, अब कार्यक्रममा समय भएको छ ब्रेकको। ब्रेकपछि हामी फर्की आउनेछौँ जीआरएम क्लब सेगमेन्टको साथमा।
ब्रेकको सेगमेन्टको साथमा नजानुहोला।
कतै नजानुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो, हाई अनि नमस्ते छ है साथीहरू, JRM क्लबको नयाँ एपिसोडमा तपाईहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रतिभा र प्रतिक्रिया लिएर म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस्, कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो रमाइलो जोकबाट।
एक दिन रामेले श्यामेलाई भनेछ, ल भन त श्यामे, यदि तैँले बाटोमा 500 र 1000को नोट देखिस् भने कुन चाहिँ टिप्छस्? अनि श्यामेले पनि जवाफ दिएछ, हेर रामे, मैले यदि बाटोमा 1000 र 500को नोट देखेँ भने च्याप्प लाएर 1000कै नोट समात्छु नि। तँ आफै भन् त, 1000को नोट देखि देखि 500को नोट म टिप्छु होला त? अनि रामेले भनेछ, थत्, हेर हेर यसको बुद्धि, तँ त मूर्ख नै रहेछस् नि। अनि श्यामेले भनेछ, हँ, के भन्छ यो, किन र? अनि फेरि रामेले भनेछ, 1000को नोट टिपेर 500 चाहिँ कसलाई छोडेको नि, बाटोमा भेटेपछि त दुइटै पो टिप्नुपर्छ त।
वाउ दीक्षिका, तपाईँलाई धेरै धेरै धन्यवाद खुसीको संसारलाई यति धेरै माया गरिरहनु भएको लागि। हाम्रो कार्यक्रमलाई यसै गरी माया गरिरहनु है। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै रमाइला रमाइला प्रतिभा र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला है। हुन्छ, यस्तै रमाइलो प्रस्तुति देखाउने क्रममा अब भने पालो भएको छ एउटा अत्यन्त सुन्दर कविता सुन्ने। आउनुहोस्, हाम्रो साथीलाई स्वागत गरौँ।
रक्ताम्य भएका ती खोलाहरू शान्त र स्वच्छसँग बग्दैछन्। धुवामा रुमलिएका ती सेता परेवाहरू आज आकाशमा उडिरहेका छन्। बम र बन्दुक, बम र बन्दुक समाई लड्ने ती बालबालिका आज कलम समाई विद्यालय जाँदैछन्। सन्तानको पिरले रोइरहेकी ती नेपाल आमा आज खुसी र हर्षित भएकी छिन्। विदेशिएका ती गाउँले दाजुहरू पुनः आफ्नो घर सम्झी फर्केका छन्। पागल जस्ता भएका ती युवतीहरू जोस र जागरमा परिणत भएका छन्। ती कलिला हात भाँचिए बम बारुद बोक्दा, कालो धुवाँ रातो रगत हट्यो सबै भाइ भाइ जुट्दा। अशान्तिले गर्दा रोइरहेका थिए मेची काली हिमाल। स्वच्छ र शान्त भइरहोस् अब परिवर्तित नयाँ नेपाल। यही छ मेरो शुभकामना, अगाडि बढ्दै जाऊ नयाँ नेपाल।
वाउ, एकदमै देश प्रेमले भरिएको कविताको लागि हाम्रो साथी सृजनालाई धेरै धेरै धन्यवाद। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब पालो भएको छ यो अत्यन्त सुन्दर ड्रइङलाई हेर्ने। हिमालको हिउँ, गुलाबको बिउ, मेरो तर्फबाट खुसीको संसारलाई I love you. आहा, कति राम्रो ड्रइङ बनाएर पठाउनु भयो हाम्रो साथी दामोदरले। Thank you so much. ल त साथीहरू, तपाईँहरूसँग यसरी रमाइलो गर्दा गर्दै JRM क्लबको समय पनि सकिसकेको छ। आउने हप्ता पनि यस्तै रमाइलो प्रस्तुति लिएर आउने बाचा गर्दै आजको लागि बिदा दिनुहोस् र जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रो सुन्दर र प्यारो देशमा दिनदिनै अनैतिकता बढ्दै गइरहेको छ। म प्रे गर्दछु कि हाम्रो देश प्राकृतिक रूपमा जति सुन्दर छ, यहाँ भएका मानिसहरूलाई पनि सुन्दर र असल बनाइदिनुहोस्। आमेन।
धन्यवाद बहिनी, यसरी साथीहरूका सृजनाहरू हामीमाझ प्रस्तुत गर्नुभएको लागि।
धन्यवाद। हो,
र साथीहरू, यसै गरी हामीलाई माया गर्दै चिठीबाट, इमेलबाट अथवा फेसबुकमा मेसेज मार्फत आफ्ना सृजनाहरू अनि जिज्ञासाहरू राख्दै गर्नुहोला।
माया गर्दै। हो हो हो।
तपाईहरूले पठाउनुभएका सृजनाहरूलाई हामी हाम्रो JRM club मार्फत पक्कै पनि प्रस्तुत गर्नेछौँ।
र अब भने समय भएको छ कार्यक्रमबाट बिदा हुने। तर बिदा हुनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के सिक्यौँ सो हेर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा हाम्रो देशको प्रकृति र पर्यावरणका बारेमा कुरा गर्यौं।
ज्ञान ज्योति सेगमेन्टमा हर्मन बेकरीको बारेमा चाख लाग्दा कुराहरू थाहा पायौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा पेपर ह्यान्ड पट बनाउन सिक्यौं भने JRM क्लबमा साथीहरूका सृजनाहरू हेर्यौं।
साथीहरू, अब कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूले हाम्रो कार्यक्रममा आफ्ना चिठी पत्र सृजनाहरू पठाउनु हुन अनुरोध गर्दछौँ।
त्यसको लागि हाम्रो ठेगाना हो
कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal.
Nepal.
र तपाईहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा।
हो। .com।
साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1 लाई लाइक गर्न नबिर्सनुहोला।
वानलाई नबिर्सनुहोला।
र साथीहरू, हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को हप्ता यही च्यानलमा
अर्को हप्ता यही समय अनि यही च्यानलमा भेट गर्ने बाचा गर्दै आजको लागि खुश, म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
म खुस,
बाई।
बाई।